रामेको साउ रे।
हजुर।
हजुर साउ, नमस्ते नमस्ते।
नमस्ते। तँ किन आएको काममा? जसले ढिलो आउँछ त्यसको पाला के हो त? त्यसलाई फोन दिनु त।
अरे शिव, के गर्नु साउ, मेरो छोरा छोरी नै त्यस्ता छन्। कोही भने बिहान उठ्दै खेल्न थाल्छन्, कोही भने सुतेका छन् सुतेका छन्। उहाँ हेर्नु न, सुँगुरै जस्तै सुतेका छन्, बल्ल बल्ल उठेछन्। केही सम्झाइदिनु न हौ तिनीहरूलाई।
त्यसलाई फोन दिनु न। जहिलेको नाटक के हो त्यसको त? काममा आउँदैन।
ओइ रामे, ला फोन। अचम्म छ हौ, बिहान बिहान गाली खुवाउनलाई।
नमस्कार मालिक।
के को नमस्कार? काममा आउनु पर्दैन त?
आइहाल्छु मालिक, कस्तो जिउ दुखिरहेछ।
के आउँछस् त? ढिलो भइरहेछ कार्य, काममा आउनु पर्दैन?
हुन्छ मालिक, आइहाल्छु नि।
जहिलेको नाटक के हो तेरो यो?
हुन्छ मालिक,
कम्पनीले यत्रो लस भइरहेछ, तिमीहरू जस्तो यो स्टाफ राखेर के हो यो?
म आइहाल्छु नि मालिक।
के को हाल्छस् त? जहिलेको नाटक के हो तेरो यो?
मालिक, म आइहाल्छु, कस्तो जिउ पनि दुखिरहेछ।
तेरो मात्रै जिउ दुख्छ, अरू लेबरको जिउ दुख्दैन?
हुन्छ मालिक, म आइहालेँ।
तँ मात्रै लेबर होस्, छिटो काम आइज।
हुन्छ मालिक। आमा, फोन।
ए फोन रे अब तँलाई लाज लाग्दैन? यस्तो बुढेसकालमा नि बिहान बिहान गाली खुवाउने तँलाई?
होइन आमा, कस्तो जिउ दुखे, होइन आमा, कस्तो जिउ दुखेको थियो, त्यसैले पो नगएको त।
ए तेरो मात्रै जिउ दुख्छ, हाम्रो चाहिँ जिउ दुख्दैन कि क्या हो?
होइन आमा, हिजो धेरै इट्टा बोकेको थियो।
इट्टा बोकिस रे, मेरो चाहिँ कसले सुनिदिन्छ? बिहान उठ, घर बढाएर यता गर उता गर, सबै जिउ दुख्छ मेरो पनि, तिमीहरूको मात्रै जिउ दुख्छ?
होइन आमा, अब हामी गइहाल्छौँ नि काम गर्न।
ए काम गर्न अब जाने? उस्तै मान्छे भयो अघि गइसकेको हुन्छ, लाज लाग्दैन यो अनुहार लिएर आउनलाई?
होइन आमा, अलिकति केही खान दिन्न, साह्रै भोक लागेको छ आमा।
खाना दिन चाहियो? आहा, कति सजिलो खाना दिन चाहियो। काम गर, पैसा सोइसा ल्याएको छ कहिले कमाएर? जहिले भनेको छ काम गर्न गएको छ गएको छ, कहिले गएको छ काम गर्नलाई? पैसा सोइसा ल्याउनु छैन कमाएर, बिहान बिहानै खुवायो साउको मालिक गाली। कति सुन्नु मैले, छैन के पनि गयो यहाँबाट।
होइन आमा, त्यस्तो नभन्नु न, चिउराहरू पनि दिन्न आमा, कस्तो भोक लागेको छ।
जान्छ म जाँदैन यहाँ चुङ्रा चाहिँ मैले बोटमा टिपेर आएर छैन छैन के भने जा काम गर्न। खालि आउँदा रहेछ नि घुमेर कताबाट, छैन के पनि।
हुँदैछ हौ?
ओहो सुन्तली आयो तिमी?
के गर्नु हुँदैछ?
ओहो सुन्तली, के भन्नु नि, छोराछोरीले वाक्कै लाएर कता चाहिँ हेर्नु मैले, एउटा उठ्दै खेल्न थाल्छे, अर्की छे काम गरेकी छ कि छैन। ओइ अञ्जना, कहाँ छस् त? एक ग्लास पानी लिएर आइज यहाँ।
सबैको बच्चाहरू त्यस्तै त हो नि अब।
के हुनु नि, मेरा त के जन्मेका छन् जन्मेका छन्। अनि तिम्रो चाहिँ भन न, कस्तो छ तिमीलाई चाहिँ?
मेरा पनि राम्रै छ कि यसो बजार गएर आएको नि घडी किनेर म त।
ओहो घडी किनेर आएको, खै हेरौँ न। आहा कति राम्रो घडी, कतिमा किनेको?
5000मा किनेको, 5000मा।
आम्मामा 5000मा घडी पनि आउँछ र 5000मा?
अँ अँ, आउँछ त।
के गर्नु नि, मेरा छोराहरूले नै किन्दै त हुन्थ्यो नि, के भन्नु, आ छोडिदेऊ।
तपाईँले त्यो साडी कहाँ किन्नुभएको? कस्तो राम्रो रहेछ त अनि।
ए राम्रो छ यो पनि। ए अस्ति त्यहाँ बजारमा किनेको नि तिजको लागि।
ए कस्तो राम्रो रहेछ त अनि।
ए हेर न लुगा देखाउन आएका होइन हौ, कहाँ गएर आएका हौ तिमीहरू चाहिँ?
यतै।
यतै आएको? अनि खै तिमीहरूको हात त बुच्चै छ त, तिज पनि लागेको छैन, के हो यो?
अनि छोराछोरीलाई पढाउनु पर्छ, कहाँबाट लाग्छ नि?
हातमा घडी पनि छैन, केही पनि छैन, तिमीलाई चाहिँ के चिज लागेको छैन अनि? तपाईँहरूको छोराहरूलाई काम गर्नु पठाउनु छ र जे मन लाग्यो त्यही लाउनु छ, हामीलाई त पढाउनु पर्यो नि छोराहरूलाई।
बिचरा के गर्नु, दुःख त पाएकै हो नि यिनीहरूले। ए ल ल ठिकै छ, आइ त गयो, बस न बस, यस्तै छ।
हुन्छ।
अनि तिम्रो चाहिँ साडी कसरी मुसाले खाइदिएछ नि?
ऊ आयो हल्का नकचरीहरू।
ए आएछन् फेरि, लु लु तिमीहरू पनि आयो, बस न बस। अनि कहाँ पुगेर आएका नि तिमीहरू?
यत्तिकै बजार
बजार पुगेर? हात त खाली नै छ त, बजार के हेर्न मात्रै गएका थियौ त?
हेर्नु, मुसाले खाइदिएछ साडी पनि।
ए त्यही त, दुलो परे जस्तै देख्छु म त त्यहाँ त।
ए के गर्नु त, अस्ति भर्खर मेरो छोरा बिरामी भएको कारणले सबै पैसा डाक्टरकोमै खर्च भयो। अब हातमा केही पनि छैन, अब के गर्नु त?
जोसँग चाहिँ पैसा छैन किन हस्पिटल लाने, त्यहाँ धामीको लाँदा भइहाल्थ्यो नि अनि।
त्यही त, उति पल्ला घरे साइना छँदै थियो नि, तिमीहरूलाई चाहिँ खुबै धनी मनी देखाउनु पर्ने, जसको चाहिँ पैसा छैन लानु पर्ने हस्पिटल।
हामी त्यस्तो अन्धविश्वासमा विश्वास गर्दैनौँ नि त।
नगर नि त, नगर, तिमीलाई कसले गर भनेको छ?
हामी त्यस्तो गर्दिनँ। हामी छोराछोरीलाई राम्ररी दुःख भएर पढाउँछु अनि पछाडि सुख हासिल गर्छु।
ए मर्ने बेला हरियो काँक्रो खान आँटेछन्, सड्केर मऱ्यो भने के गर्नु नि त्यसै होइन? ए आइ त गए त, बस न बस, बस न, लाज मान्नु पर्दैन, तिमीहरूको त अब भुइँमै बस्ने गरेको होला घरमा। ए अनि तिमीहरूलाई के कस्तो छ नि?
ठिकै छ।
अनि तिमीहरूका छोराछोरीलाई चाहिँ कसरी पढ्दैछन् नि?
अनि पढाउँदैछु।
ए लेख्दैछन् अरे। अनि तिमीहरूले चाहिँ कसले पढाउन सिकाएको नि? पढाउनु पर्ने, हस्पिटल लानु पर्ने, देखाउनलाई,
देखाउनलाई होइन त, भविष्य सुधार्नलाई हो यो।
भविष्य सुधार्नलाई रे। भविष्य भनेको त के हो थाहा छैन होला। यस्ता गरिबहरूले के सोच्नु भविष्य र अहिलेको कुरा नि।
अन्त यहाँ हामीलाई सिकाउन आएछ, जाऊ आफ्नो बाटो, अर्काको घरमा आएर कुरा काट्नु लाज लाग्दैन?
त्यही त, अर्काको घरमा केही काम पनि छैन, अर्का घर यता लुखुर लुखुर हिँड्नलाई जाऊ न, आफ्नो घर काम छैन, यहाँ अर्का कुरा काट्न आएका।
हामी त्यत्तिकै नै आएका थियौँ।
त्यत्तिकै आएको भयो भने त्यत्तिकै जाऊ न त, कसले आउन लाग्यो खुबै सिकाउँदो रहेछ नै यहाँ अर्का घरमा आएर।
ओइ, मजाले गर भनेको सुन्दैन तिमीहरू, फेरि आइपुग्यौ।
साउनी एक प्याक दिनुहोस् न, मनै मान्दैन।
जहिले जहिले किन आउनु पर्यो तिमीहरूलाई? पैसा निकाल न हिजोको।
आज त लिएर आएको छुइनँ साउनी, अस्तिको पैसा।
हुँदैन हुँदैन, गइहाल यहाँबाट, पैसा निकाल न।
पैसा लिनु आज दिनेछु।
आज पैसा हामी दिने हो।
जाऊ भनेको सुन्दैनौ, छैन आज।
कति छ पैसा? कति छ तपाईँको भन्नु त?
अस्तिको बाँकी पनि लिएर आउनु।
यतिले पुग्दैन, आज पनि निकाल न।
आजको लागि यहाँ छ ल।
आजको यो पैसा हो।
टक्कै साउनी फेरि आउँछु।
साउनी फेरि आउने हामी ल।
जहिले जहिले यिनीहरू।
अनि साउनी के छ खबर?
ए सबै ठिक छ, बस न आऊ।
अनि तपाईँको व्यवहार कस्तो चलिरहेको छ? अनि
कस्तो चल्नु नि, जहिले जहिले बाँकी खाना आइपुग्छन्, पैसा पनि दिँदैनन्, साह्रै नराम्रो चलिरहेछ।
यसलाई चाहिँ राम्ररी दुःख दिनु नि, राम्ररी काम गराउनु।
गराउँछु, गर्दैन, के गर्नु, मान्दैन, खाना बाहेक अरू केही आउँदैन। तिमी कहाँ हिँडेको नि?
ए यतै तपाईँको हेर्न आएको।
ए अनि तल्लो घरमा के छ अरे, नजाने?
जाउँ न त अनि।
ल ल, ओइ त राम्ररी काम गर्ने।
नमस्कार मालिक।
नमस्कार नमस्कार। काम सेवा आएको तिमीहरूले?
छैन मालिक।
अनि छैन भने यहाँ के गरेर आएको त? काम गर्न?
मालिक अब खाजा खान जान आँटेको मालिक।
के हो खाजा खान्छस् त? काम त्यत्रो छ, खाजा कसरी खान्छस् त?
होइन मालिक, साह्रै भोक लागेको छ मालिक।
के को साह्रो भोक लाग्छ? अरू लेबरलाई पनि भोक लागिरहेको छ होला, तिनीहरूले काम गरिरहेको छ नि त, के हो?
होइन मालिक, अलिकता पैसा दिन्न घरमा।
के को पैसा तिमीहरूलाई? काममा आउँदैन अनि तिमीहरूलाई पैसा दिनु अहिले?
मालिक यो पनि अलिक भाइ पनि कस्तो बिरामी बिरामी छ।
बिमारी भएर हुन्छ? के गर्नु त बिमारी भयो भने म? जो जो बिमारी हुन्छ त्यसलाई पैसा दिइजानु म?
मालिक अलिकता पैसा दिन्न।
कति पैसा दिनु तिमीहरूलाई? पैसा दिनु मिल्दैन, जा। काममा आउँदैन जहिले पनि, खाजा खान गयो भने 2-2 घन्टा ढिलो आइन्छ।
घरमा खानेकुरा पनि छैन मालिक, दिनु न।
बोल्दैन।
घरमा खानेकुरा पनि छैन मालिक, दिनु।
के को खानेकुरा छैन? खानेकुरा छैन भने म के गर्नु त?
आमाले कस्तो गाली गर्नुहुन्छ।
भनिहालिस्, आमाको कुरा गरिहालिस्, त्यसैले तिमीहरूलाई 2000 चाहिँ दिनै पर्यो होला। ल यो पैसाले के गर्छस् गरेर जा।
मालिक अझै 1000 दिन्न।
के को 1000 अझै? 2000 त तिमीलाई झन् धेरै भयो, काममा आउँदैन तिमीलाई 2000 पनि दियो, धेरै भयो।
मालिक दिनु, मालिक दिनु, मालिक दिनु।
अझै हल्ला गर्छ भने यो पैसा पनि खोज्छु फेरि। जा यहाँबाट, काम साम गर्दैन, पैसा माग्न आउँछ।
ओए आम्मा मामा, हेर न हुल बाँधेर कुदेका यिनीहरू। काम सक्यो तिमीहरूले? काम सक्यो? अचम्म छ, काम साम गर्नु छैन, फेरि सुरु भइहालेछन्। होइन मैले तँलाई खाना पकाऊ भन्छ, खाना पाक्यो? बिहानै उठ्ने बित्तिकै खेल्थिस् त अनि। के बोल्न आउँछ त यी लालचपदहरूलाई? जाऊ आफ्नो काम गर। लाजै मर्दो छोरी मान्छे अरे, एउटा काम गर्न नै आउँदैन। ए छोरा आइस, अनि आज तलब थाप्ने दिन थियो, यसो ल्याइनस् अलिकति। खै यो पकड त। अपुई 2000 मात्र।
आमा भाइ कस्तो बिरामी छ, म एक्लै धेरै कामै गर्न सक्दिनँ।
ए त बिरामी भइस् रे अझै?
मेरो भाइ पो बिरामी आमा।
ए त चाहिँ किन बिरामी नभएको नि? बिरामी भएको भए त अझै अलिकति पैसा त आउँथ्यो होला नि त।
होइन आमा, म एक्लै कति काम गर्नु आमा, कस्तो ढाड दुख्छ।
ए तेरोमै ढाड दुख्छ। अनि यो 2000ले चाहिँ मैले के गर्नु नि? यो 2000ले मेरो एक महिनाको मेकअपको सामान पनि आउँदैन, बुझिस्?
हेर्नु त आमा, भाइ कस्तो बिरामी छ, कस्तो ज्वरो आएको छ भाइलाई।
अँ आइहाल्छ नि तिमीहरूलाई नाटक। काम गर्ने कालु मकै खाने भालु भने जस्तै खाना खाना भन्दै उफ्रिँदै चाहिँ आउन आउँछ।
हेर्नु न आमा, कस्तो ज्वरो आएको छ।
सिकाउँछ नि अर्कालाई। आमामामामामा, ए के साह्रो ज्वरो आएको, अगाडि नै भन्नु पर्ने नि थियो। बस यहाँ।
आमा अब यसलाई डाक्टरकोमा लानुपर्छ।
डाक्टरकोमा रे? पैसा सैसा कमाउँछ र त्यो डाक्टर राखेर दिएको एउटा गोलले मेरो छोरो सन्चो हुन्छ?
हुन्छ
पर्दैन जानलाई
उता साइलाबाट बोलाएर आउन भइहाल्छ नि।
त्यही त, उता धामी साइला छ नि त, त्यसलाई बोलाएर ल्याएर त। गइहाल छिटो। जतिखेर आएको छ, के भनेछ भरे के भनेको छ भक्कन। अनि त्यसलाई चाहिँ के भएर ज्वरो आयो नि?
नमस्ते झाँक्री बा,
नमस्कार नानी, नमस्कार।
दिनुहोस् न।
जाँदै गर, म आउँछु अब एकछिनमा।
हुन्छ।
पख्ने।
ओहो, यसलाई चाहिँ के साह्रो ज्वरो आएको हौ। आमामामा। ए धामी बा, आउनुभयो तपाईँ?
हजुर आइपुगे। खोइ त नानी कहाँ छ? को बिरामी हो?
नानी त यही बिरामी हो, के भन्नु, ज्वरो आएको छ, डक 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 काम छ, के भएको होला? यसलाई यसो झारफुक गरिदिनु न बा।
ल ल गरिदिउँला। नानु तिम्रो हात यहाँ राख त थालमा। नानीले त पल्लो घरको डाही लागेको रहेछ त।
ए हो र, हे प्रभु, शङ्का त लाग्दै छ त्यो नक्चरीहरूको। काम छैन, अर्का घर लुकुर लुकुर हिँड्छ, हुँदा हुँदा आँखै लगाइसकेछन् मेरो छोरालाई। होइन, अब यसको केही उपाय छैन बा।
उपाय छ नि, दुई दुईवटा कालो भाले लिएर आउनुहोस् न।
आमामामा, कालो भाले रे, कहाँबाट ल्याउनु भयो कालो भाले?
ऊ आए ऊ नकचरीहरू।
ओह, फेरि आइपुगेछन्, फेरि आइपुगेछन् यी नक्करीहरू।
यत्रो बिरामी पारेर तिमीलाई अझै रुनु भएको छैन।
त्यही त, यत्रो हालत पारी त हेरे अब कस्तो के चाहिँ चाहियो तिमीहरूलाई?
हामी त हेर्न मात्रै आएको नि।
हेर्न आएको रे? ए कतिको आँखा लगाएर कतिको बिरामी भयो भनेर हेर्न आएको होइन तिमीहरू?
हामी त तपाईँको छोराको हालचाल त सोध्न आएको नि।
ए हालचाल सोध्न आएको होला नि। फेरि कति बिरामी पारौँ, के गरौँ, यसलाई के गरौँ, अब के गर्दा हुन्छ, अब ला के गर्ने होला, हामीले लगाएको जादु चल्यो कि चलेन भन्दै बुझ्न आएको होला नि यहाँ।
के गरेको धामी र गोसी लाग्नु न डक्टरमा।
तिमीलाई हाम्रो छोराले पैसा कमायो भने आरिस लागेको हो।
तपाईँको छोरालाई तपाईँको नै नजर लागेको छ, बुझ्नुभयो तपाईँ?
ए लाग्नै आँट्यो मेरो नजर, केही भन्नु भनेर केही छैन कि, अनि कुरा गर्दा रहेछन् खुबै।
दिनभरि मेकअपमा बसिराख्नुहुन्छ, छोराको ख्याल राख्नुपर्छ कहिले पनि।
तिमीहरू जस्तो होइन नि त, छोराछोरीलाई पढाउने लेखाउने हस्पिटल लाने, यसो गर उसो गर, त्यस्तो काम छैन क्या हाम्रो। छोराछोरीले बुझिसकेका छन्, सुख दिन जानेका छन् ल हामीलाई छोराछोरीले।
हो र, हाम्रो त छोराछोरी हामी हस्पिटल पठाउँ, तपाईँ जस्तो हो।
ए हो, हस्पिटल पठाउँछ नि त, नहुने त देखाउनु पर्ने हो नि खुबै सबैलाई।
तपाईँ त सुन लाएर हेराउनुहुन्छ नि त, हामी त्यसरी हेराउने होइन नि त।
तिमीहरू पित्तल लाएर देखाऊ न त, पित्तल पनि लाउन सक्दैन, सुन लायो भन्दैमा अर्कालाई फुर्ती लाउँदो रहेछन्। मेरो छोराले कमायो भन्दैमा तिमीहरूलाई रिस लागेको, काम छैन तिमीहरूको, जाऊ न उता अर्का घर लुकुर लुकुर हिँडेका छन् हिँडेका छन्।
ल ल ल छोड, जति राम्रो कुरा भन्न आऊ त्यति नै हुन्छ।
अन्त
खुबै सिकाउन आएका अर्का घरमा आँखा लगाइदिएर बिरामी पार्दैछन्, अनि यहाँ काम छैन यहाँ।
जाऊ जाऊ।
बुढी बुढी
फेरि कहाँबाट पुण्य छ यो जडिया?
पैसा दे।
पैसा दे रे, गोठमा रोपेर गएको थिएन पैसा दिनलाई मलाई।
हिजो जस्तै दिएको रे।
कमाउनु धमाउनु छैन, कहाँबाट ल्याउने मैले पैसा?
ओ आन्टी, ओ दिनु नि हौ, कस्तो तपाईँ हेट।
पैसा सैसा प्याक सकियो भने
अघिको ब्याग पनि सकेछ।
अर्को प्याक चाहियो त, म तिमीहरूको प्याक चाहियो।
हाम्रो चढेको पनि ओर्लेछ हौ।
उता
पैसा दे भनेको, पैसा दे।
मैले
माछा भागे कता हौ?
खुबै आउँदा रहेछन्। ए अनि कालो भाले त कहाँबाट लिएर आउनु? मैले त ल्याउनै सकिनँ त। धामी बा, अरू कुनै अर्को उपाय छैन र?
छैन नि, लौ न त म झारफुक गरिदिन्छु, त्यसमा काम चलाउनुहोस् न त।
ए भइहाल्छ नि, छिटो गरिदिनु न। उयो सुन्तली के गर्नु होला मेरो छोरालाई, के हुन्छ होला है अब?
उहाँ बल्छीमा पाइन्छ कि सोधेर आउन त।
नमस्ते मालिक।
नमस्ते।
मालिक अब म घर जान्छु ल।
के गर्दा?
छैन मालिक, भाइ कस्तो बिरामी छ, म एक्लै कति काम गर्न सक्दिनँ मालिक।
बिमारी भएर भयो काम गर्नु पर्दैन, पैसा त तिमीहरू दिनै लाग्छस् त।
होइन मालिक, भाइ निको भएपछि हामी दुवैजना मिलेर सबै काम गर्छौँ मालिक।
हुँदैन त्यस्तो काम, पहिले सिकाएर आउने घर जा।
होइन मालिक, म गरिहाल्छु नि।
धेरै धेरै लाइन लगर, कम्पनीमा घाटा भइरहेको छ 3-3 करोडको, त माथिबाट गिदी नखाने फेरि।
होइन मालिक, म भोलि गरिहाल्छु। कस्तो जिउ दुखिरहेछ मालिक।
के को जिउ दुख्यो? अरू लेबरको जिउ दुखेको छैन?
होइन मालिक, म गरिहाल्छु नि, एक्लै भए पनि गर्छु मालिक, तर सबै काम गर्छु मालिक।
तर आज काम सिद्धाएर जानुपर्छ। त्यो जहिले नाटक आज तँले ठिक पारेर छोड्छु। के हो तेरो तरिका? हो तेरो तरिका के हो यो?
होइन, फेरि के भयो? तिमीहरू किन कुद्दै कुद्दै आएको?
मलाई मालिकले कस्तो कुटिराख्नु भएको छ आमा।
ए तपाईँ अब हुँदा हुँदै मेरो छोरालाई कुट्ने?
अनि के गर्नु त यसलाई? पूजा गरेर राख्नु, काममा आउँदैन।
ए फेरि तपाईँले पनि आरिस लाग्न थाल्यो क्या? एउटाको हालत यस्तो भइसक्यो, अर्कोको पनि बनाइदिने विचार छ है क्या तपाईँको?
त्यस्तो विचार छैन मेरो, तर यो काममा आउँदैन अनि यसलाई नकुटेर के गर्नु त मैले?
काममा आउँदैन भने बिहान बिहान उठेर चाहिँ के गर्न जान्छ नि यो?
के थाहा मलाई के गरेर जान्छ। 3-3 घन्टा ढिलो आइदिन्छ, खाजा खाँदा पनि 1 घन्टा ढिलो आउँछ, काम पनि राम्ररी गर्दैन। अनि यसलाई के गर्नु त?
कहाँ जान्छ 100 बजीसम्म?
होइन आमा, म कामै गर्न जान्छु आमा, म एक्लै कति गर्नु आमा।
ए यस्तै तरिकाले काम गर्छस्, यही हो नतिजा तैँले गरेको कामको। बिहान गाली गाली खान्छस् उठ्ने बित्तिकै, अब हुँदा हुँदा दिउँसो पनि गाली सुन्नुपर्ने मैले। अरे शिव, यस्तो छोरा जन्माएपछि त मैले के गर्नु होला? अनि मैले चाहिँ अब यसलाई के गर्नु पर्यो नि?
यसलाई के गर्नु? यसलाई राम्ररी सिकाउनु न, के गर्नु काम? पैसा पनि खालि मागेको मागेको गर्छ जतिखेर यसले।
ए अब यसलाई सिकाउनु पर्ने मैले। खै त्यो ऐको कुच्चो? ल ल भेटिस, अब चाहिँ जान्छस् कि जाँदैन समयमा?
जान्छु आमा, आमा म काम गर्छु आमा।
काम गर्नै छ अझै। ए म अब जान्छु पो हेर, एउटाले उहाँ मलाई यत्तिकै टेन्सन दिइरहेछ, त पनि सुरु भइसक्यो त। जा।
राम्रो त यहाँ त तँसँग थोरै काम छ।
जतिखेरै वाक्क लाएका छन्, वाक्क लाएका छन्, काम छैन कि?
अझै निको भएन।
होइन, यी नक्चरीहरू अहिलेसम्म गएका छैन, लाज लाग्दैन अर्का घरमा यत्तिकै बस्नलाई?
अनि किन कुटेको त?
अब कुट्न मन लाग्यो भने मेरो छोरा कुटौँ कि पूजा गरौँ कि राखौँ कि थन्काएर तिमीहरूले के भयो भने गइहाल यहाँबाट।
अनि कुटेपछि हेर्न आएको नि त।
ए फेरि त्यसलाई नै आँखा लगाइदिन होला होइन?
अघि त खुबै आफ्नो छोरालाई मेरो यस्तो छोरा यस्तो, मेरो छोरा उस्तो भन्दै हुन्छ त।
अब मेरो छोरा राम्रो होस् कि नराम्रो भने फेरि कहाँबाट सुरु भयो तिमीहरूको नाटक? गइहाल न, अर्का घरमा बसेका छन्, लाज पनि लाग्दैन।
लुको लुको लाज, हामी राम्रो कुरा भन्न आउँदैछौँ।
राम्रो कुरा भन्न आएको होइन, राम्ररी बसेन त अर्का घरमा किन बस्छ? आफ्नो घरमा गएर राम्ररी बस। राम्री बनेर देखाउन।
अनि तपाईँ गाउँमा यस्तो हल्ला नगर्नु नि त।
गाउँमा हल्ला रे, मेरो घरमा हल्ला गरेको छु, गाउँमा हल्ला चाहिँ कसरी भयो नि?
हामी पनि यहीँ बस्छौँ नि त वरिपरि।
ए वरिपरि बसेर बसिरह न, कानमा रुवा खाँदैन बस। आउँदा रहेछन् जताततै भएर।
यो के को हल्ला हो?
ए के भन्नु मिस, तपाईँहरू नै आउनुभयो। हेर्नु न मेरो छोराको हालत हेर्नु, यिनीहरूले के गरिदिएका छन्, आँखा लगाइदिएर झारफुक गरेर के भन्नु, अब भन्नलाई केही शब्दै छैन ममा।
के भन्नुभएको तपाईँले यो?
ए कुरै बुझ्नु भएन होला है। अब के भन्नु, जतिखेर घरमा आएका आएकै गर्थे, घरि वरिपरि घुम्थे, के गर्न आएका रहेछन् भनेको त मेरो छोराले काम गर भने आँखा लगाउन आएका रहेछन् यिनीहरू।
ए के भन्नुभएको यो तपाईँले? यस्तो युगमा अनि यो कुरा पचेन हौ यो त।
अरे जुन जोगी आए पनि कानै चिरिएका यिनीहरूले नि यस्तो भन्दा भन्दा वाक्क लगाएको तिमीहरू पनि सुरु भयो। गइहाल यहाँबाट।
यो त उनीहरूको आफ्नै अधिकार हो नि।
आफ्नो अधिकार रे? कस्तो अधिकार?
बाल अधिकार नि।
बाल अधिकार रे? के हो बाल अधिकार भनेको? सिकाउन आउँछन् अर्का घरमा, के हो अधिकार छ अधिकार? जान्दिनँ है म यस्तो कुरा।
बाल अधिकार भनेर त बालबालिकाको उन्नति प्रगति समृद्धिका लागि दिने अधिकार पो हो त। उनीहरूले राम्रो शिक्षा प्राप्त गराउनुपर्छ असल व्यक्ति बन्नको लागि नि।
असल बनाउन् कि खराब बनाउन् मेरो छोरा, तिमीहरूलाई के को मतलब?
तपाईँले यसो भनेर हुन्छ र? उनीहरूको अधिकार पो हो त नि।
ए उनीहरूको अधिकार हो? ऐ छोरा, तेरो अधिकार छ र?
हो त नि अधिकार।
ओइ लु लु भन्न, यिनीहरूले त मलाई के भन्न खोजेका?
अधिकार नदिएर हुन्छ र बालबालिकाहरूलाई?
कस्तो अधिकार नि?
उनीहरूले राम्रो राम्रो पौष्टिक आहार पाउनु पर्यो, राम्रो लुगा लाउनु पाउनु पर्यो, असल व्यक्ति बन्नको लागि शिक्षा प्राप्त गर्नु पर्यो, यस्तै त हो नि।
अनि मैले यो अधिकार दिन भने चाहिँ के चाहिँ हुन्छ र?
ल तपाईँले अधिकार दिनु भएन भने सरकारले दिएको विभिन्न सेवाहरू जस्तै नागरिकता बनाउने, वृद्ध भत्ताहरू जस्तै विभिन्न सेवाहरू प्राप्त गर्न पाउनुहुन्न नि त।
त्यो मूल्य सेवाहरूले मलाई के गर्छ र?
त्यसो भनेर हुँदैन नि त, उनीहरूलाई आफ्नो अधिकार प्राप्त गराइदिनुपर्छ।
ए अनि त्यति मात्रै रहेछ, तिनीहरूको सेवा नपाए पनि मेरो छोराले कमाइ धमाइ दिइहाल्छ नि। खुबै के के नै होला भनेको त यति मात्रै रहेछ।
तपाईँले उनीहरूको अधिकारबाट वञ्चित गराउनु भएन नि त, उनीहरूको सबै अधिकारहरू प्राप्त गराइदिनु पर्यो नि।
अधिकार प्राप्त गराइदिनु पर्यो रे, कसरी प्राप्त गराउनु मैले अधिकार?
अधिकार प्राप्त गराउनु राम्रो शिक्षा दिनु पर्यो, त्यस्तै त हो नि।
लु म अधिकार दिँदिनँ, के गर्छौ र तिमीहरू? दिँदिनँ त मेरो अधिकार, के गर्छौ?
तपाईँले यसरी उनीहरूको अधिकार हरण गर्नु मिल्यो त? बालबालिकाहरू नै त देश परिवर्तन गर्ने धारिलो हतियार हुन्।
ए धारिलो हतियार हुन्छ, अनि मेरो घर चाहिँ कसले चलाइदिन्छ नि?
जसरी सूर्यको किरणले आफ्नै प्रकाश छरेर देशलाई उज्यालो बनाउँछ, त्यसरी नै बालबालिकाहरू एउटा सूर्यको किरण जस्तै हुन्। उनीहरू पनि त आफ्ना शिक्षित भएर देशलाई उज्यालो बनाउन सक्छ।
त्यही त, राति लाइन गएको बेला कताबाट बस्नु भनेको त यसले नै पो बालेको रहेछ। ए छोरा, तैँले नै बालेको हो?
उनीहरू नै त भविष्यका कर्णधार हुन् नि।
ए कर्णधार हुन् कि अब जेसुकै हुन् नि, अब मलाई के को मतलब?
लु लु दिदी, फोन हाल्नु त।
फोन रे, कसलाई चाहिँ फोन लाउन आँट्यो हो?
ए तपाईँलाई थाहा छैन त?
के थाहा हुनु नि,
यो हाम्रो नयाँ संविधानले के के रुल बनाएको छ तपाईँलाई थाहा छैन नियमहरू?
के थाहा हुनु नि, सिकाउने मान्छे तिमीहरू जस्ता भएपछि।
ए त्यसो पो तपाईँले थाहा रहेनछ भने म भनिदिएको नि त। तपाईँलाई थाहा छैन यो नयाँ संविधान 2075 को संविधानले के के नियम लागू गरेको छ?
अनि मैले यो नियमको पालना गरेन भने चाहिँ के हुन्छ नि?
तपाईँलाई त जुरिमाना र यो के भन्छ अरे धेरै कारबाही हुन सक्छ नि।
कारबाही? कस्तो कारबाही?
जेल नि।
जेल रे? आमामामा, जेल पो हुन्छ त्यस्तो कुरामा?
लु फोन लगाइहालौँ न अब, के को यो हौ।
ए दिदी, त्यस्तो नगर्नु न, भइगयो त। यस्तो सानोतिनो कुरामा फोनै गरिहाल्नुपर्छ त नि। म सम्झिहाल्थेँ नि अगाडि नै भनेको भए।
ए तपाईँले सम्झिनु भएन र त पो भनेको त।
ए ल ल, मबाट त भुल भएकै रहेछ नि। अब के गर्नु होला? छोरी कहाँ गएछौ त? मलाई माफ गरिदे ल छोरी, मबाट गल्ती भएछ।
भइगयो, अब माफी माग्नु पर्दैन।
माफी माग्नु पर्दैन, त्यति त भनिगयो, के गर्नु, अचानकको पिर खुर्पाले जान्दैन, त्यही पनि माफी त मागिहाले।
भइगयो भइगयो आमा, अब
ए सुन्तली, हामीबाट पनि गल्ती भएको थियौँ नि, यिनीहरूसँग मागौँ न माफी।
जाऊँ, माफी माग। हामीलाई माफ गरिदिनुहोस्।
ए तिमीहरू पनि के भन्नु र, मबाट गल्ती भएछ, तिमीहरूले त्यति सघाउन सक्दैनथ्यौ र?
हामी सम्झाउन त आएको थियो नि, तपाईँ त कराएरै भगाइदिनुहुन्छ हामीलाई।
अब के गर्नु त, म नै अब त्यस्तै रहेछु। अनि मेरो छोरा चाहिँ कता गएछ नि? होइन, कहाँ गएछौ त? दीक्षान कहाँ हराइस्?
आमा, म यहाँ छु।
ए छोरा, छोरा, मबाट गल्ती भएछ, मलाई माफ गर्दैन ल।
हुन्छ आमा, माफी माग्नु पर्दैन आमा।
ए ल ल, ठिकै भयो। ल अब यसलाई चाँडै अब हस्पिटल लानुपर्नेछ। अनि कहाँ गयो उज्जवल? ए अनि तपाईँ उस्तै हुनुहुन्छ है, यस्तो बालबालिकालाई काम लाउन तपाईँलाई लाज लाग्दैन?
अब के गर्नु, लेबर पाइँदैन अनि यस्तैलाई त काम गर्नुपर्छ नि।
मैले त आफ्नो अधिकार पाइनँ, तपाईँले त अधिकार पाउनुभयो होला नि त। यस्तो शिक्षित मान्छे, यत्रो उद्योग धन्दा चलाउनु भएको मान्छेले यस्तै हो सिकेको?
मलाई माफ गरिदिनुहोस्, तपाईँले मेरो आँखा खोलिदिनु, धन्यवाद।
के को माफ नि माफ? तपाईँले अब आइन्दा यस्तो गर्नु भने तपाईँलाई जेल पनि हुनेछ, याद राख्नुहोस्।
त्यस्तो नगर्नुहोस् न, माफ गरिदिनुहोस् यसपालिको लागि।
बाल अधिकार भनेको नि बाल बच्चाको जन्मसिद्ध र मौलिक अधिकार हो र यो तपाईँले खोज्न सक्नुहुन्न।
कहिले गर्नु?
र आजदेखि यदि तपाईँले यस्ता बालबालिकालाई मजदुरको रूप ल्याएर काम गर्नुभएको छ, काम गराउनु भएको छ भने तपाईँलाई ठुलो कारबाही हुनेछ, याद गर्नुहोस् तपाईँले राम्ररी।
हुन्छ, मलाई माफ गरिदिनुहोस्, यस्तो हुँदैन आजदेखि।
हिँड छोरा, के काम गर्ने यस्ताहरूसँग? हिँड।
ओहो, यो त हामी त यही रहेछ, यही त हामीले गरेर यो गाउँ बिग्रेको।
हो हो, यसले अब यसलाई नचलाइ भएन।
नाइ, मलाई माफ गरिदिनु, म यस्तो गर्दिनँ अबदेखि।
ए ल ल, माफी दिउँ न त यसलाई पनि, मैले पनि त माफै मागेर सुध्री त गयो। अनि आजदेखि तपाईँले यस्तो झारफुकमा विश्वास गरेर अरूलाई अन्धविश्वासमा राख्नु भने
होला, म यस्तो गर्दिनँ अबदेखि।